सो गुड मर्निङ गाइज, के छ सबैजनाको लिचल्ली स्वागत छ फेरि पनि अर्को भिडियोमा। टक्क लाएर आज चाहिँ भर्खर भर्खरै म ढोरपाटन आएको। अस्ति भ्लग बनाउँदै थिएँ, त्यो भ्लग बनाउँदा बनाउँदै अब यस्तै लफ्रा हल्का हल्का लफ्रा सफ्रा पऱ्यो। त्यसपछि चाहिँ भ्लग नि बनाउन छोडिदिएँ। अनि म चाहिँ एक दुई दिन जति बसेर फेरि बोबाङ झरिसकेको छु गाइजहरू। आज चाहिँ म बोबाङबाटै आएको। यहाँ चाहिँ भाइ छ, भाइलाई लिन आएको। उसले चाहिँ के अरे उसको इक्जाम छ आज, अनि अहिले इक्जाम भेट्नुपर्छ भनेर चाहिँ मैले उसलाई लिन आएको छु। अब दुई भाइ सट्ट झर्नु पर्ने हुन्छ गाइसहरू। त्यही हो। अब यहाँको भ्यू पोइन्ट र मौसमको कुरा गर्दा चाहिँ यस्तो दामी छ, आफै हेर्न सक्नुहुन्छ होइन, बबाल छ यार, दामी तरिकाले घाम भर्खरै भर्खरै आइसकेको छन्। अनि मौसम पुरै क्लियर छ। उता चाहिँ खासै यस्तो क्लियर थिएन कि बिहान बिहान, अहिले कस्तो छ थाहा छैन। अब त्यही हो, उता बोबाङतिर झर्छौँ हामी। ल गाइस, अब हामी चाहिँ पुल तरेर सायद लागिसकेको छौँ। पर नमजाले लोट्यो गाइस, ज्वाइँ कहाँबाट आए नि। दुई भाइ नमजाले लोट्यो यार, म खारो पानी पानी त्यो सेलपाखेमा। अनि भ्लग चाहिँ अब बनाइएन, बाटोमा लोटेको थियो। अब मान्छेहरू फेरि टन्नै आएका थिए, अन्त अब त्यस्तो पनि के भ्लग बनाउनु भनेर बनाइएन। अहिले चाहिँ यस्तो छ बाटो बबाल तरिकाको, यहाँबाट दामी देखिन्छ यार भ्यूहरू। अब यसको इक्जाम भेट्न जानु छ गाइस हामीले, त्यही भएर हल्का स्पिडमै जानुपर्ने हुन्छ। यो लोट्ने थिएन कि अब स्पिड आएको ओह्रालोमा झ्याप्पै त्यो ऊ भइदियो के अरे सिट ओभाएको रहेनछ। अनि सिटमा चाहिँ टायर झ्यार सर दुइटै टायर लड्क्यो, अनि सधैँ झऱ्यौँ क्या दुई भाइ नमजाले चौरमा। अब चौरको अब ओह्रालोमा चाहिँ माथि अब त्यो खासै माटोहरू हुन्छ क्या, माटोहरू। अनि त्यो उसको सिटले सिट पो भन्ने रहेछ यार, त्यो के भन्छ बरफ बिहान या तुसारो झरेको। अनि तुसारो चाहिँ अब भर्खर बिलाएर हल्का चिप्लो चिप्लो भएर बसेको रहेछ माटो, झ्याप्पै लड्को। अब सट्ट यता चाहिँ नलोतेर जाऊँ भनेर ढोक गरेको छौँ के र, अब लोटिन्न होला। चिसो हावा, चिसोको चाहिँ खासै छैन, बिस्तारै बस्दा र हिँड्दा चाहिँ अहिले दौडिँदा चाहिँ चिसो हावाले हान्छ के गाइसहरू, त्यही भएर अहिले गाह्रो छ हेर्नुहोस्। आज चाहिँ माउन्ट खतरा तरिकाले लागेको छ, के हो सेट भएको छ जस्तो लागेको छ यार। दारी दारी एकपल्ट भिडियो बनाएको बेला चाहिँ खासै राम्रो भिडियो आएको थिएन, भिडियो चाहिँ ठिक ठिकै आएको, तर यहाँ अघि मात्र देख्थेँ नि। अहिले चाहिँ पर परको भ्यूहरू पनि देखाएर खिचिरहेको छु। जे होस् सबैजनाले अब हेरिदिनु होला। बिहान त मेरो हात गम्दिँदा हिँड्न नि भएको थिएन यार, बिहान नि हो के गाइस लोटेको हामी। बिहान चाहिँ बिस्तारै अध्येकैमै ढलेको, बिस्तारै केही होइन। अहिले चाहिँ टुकरैमै ढल्यो के नमजाले चिप्लिएर। बिहान त अध्याएकोमा अब खाल्टा रहेछ खुट्टा टेके, तर खुट्टालाई अलि भ्याएन के खुट्टाले नभ्याएपछि झ्याप्पै ढल्दिहाल्यो यार। मान्छेहरू घुम्न आएका छन्, घोडाहरू चढ्दैछन्, यहाँ देख्न सक्नुहुन्छ। त्यहाँनिर गाडी एक गाडी आएका रहेछन् यार होइन। यो चाहिँ मन्दिर गाइस, शिव शिव शिव, प्रणाम प्रणाम प्रणाम।
गेटाले एक्जाम गर्ने धन्दै नतिर हात ठाउँमै परेको भएपछि के गरेर लेख्नु यार। अझ दाहिने साइडबाटै ढलेको यार त्यही भाइ चाहिँ। अब बाटो चाहिँ के हो, यस्तै छ धोरपाटनको बाटो गाइस। फलेघरसम्म चाहिँ अब ठिक ठिकै छ। फलेघरदेखि अलि तलमा तल त के अरे सुकुरदुङको स्कुलसम्म चाहिँ बाटो बबाल छ। कति हानेको। गाइसहरू अब हामी चाहिँ सर्लक्कै जान्छौँ, भिडियो चाहिँ तल गएर बनाउँछौँ अरे। कति टाइममा पुगिन्छ अर्को भिडियो बनाउँछौँ। यो ढोरपाटनको भ्यू देखाएर भिडियो बनाइदिउँ भनेको। अब चाहिँ ढोरपाटनको भ्यू खासै देख्नलाई मिल्दैन, यता चाहिँ रुखहरू छ। साथीहरू अब यहाँ चाहिँ फल्लेघर हामी आइसकेको अवस्था छ है। अब फल्लेघरको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ। यहाँदेखि चाहिँ बाटो आमामा बवाल छ, देख्न सक्नुहुन्छ है गाइसहरू, यस्तो बवाल छ। सर्लक्क जाने हो। ढुङ्गा कसले यता राख्छ, ओत गाडीलाई ओत राखेर यस्तै छोडेका छन्। फल्ले घर, फल्ले घर, फल्ले घर, यही हो गाइस हो। यहाँ चाहिँ यस्तो छ, अलि कुकुर चाहिँ भोटे हो है गाइस। यो चाहिँ के छ? यस्तो मजा छ नि बाटो यार, बबाल आउँछ, मजा आउँछ लाउँदा। गाडी यता यता जे होस् बाटो चाहिँ हस्दै माथिसम्म भयो भने चाहिँ गाइस अहिले हामीलाई हाम्रो घरदेखि 1 घन्टा लाग्छ भने 25 मिनट 20 मिनटमा चाहिँ आइन्छ, सधैँ आइन्छ। अब सबै ठाउँमा यस्तो भयो भने चाहिँ मजा छ होइन, देख्न सक्नुहुन्छ बाटो चाहिँ अब यस्तो बवालै छ। यही हो यार, अब अरू त के भन्नु छ र, अब बाटो देखाइयो तलसम्म त्यस्तो यता छैन, बिच बिचमा कोही ठाउँ त यस्तो पनि छ फेरि देख्न सक्नुहुन्छ होइन। अब सिक्नु पनि छ, त्यही हो। अब घरतिरै गएर भेटौँला यार गाइस, देखाइसक्यो बाटो चाहिँ। अब कोही कोही ठाउँ राम्रो छ, कोही कोही ठाउँ चाहिँ यस्तै छ। जे होस् यहाँदेखि तल चाहिँ यहीँ मात्र हो अब बाँकी भनेको, र अलि तल पनि छ। त्यहाँ सुकुरदुङको स्कुलसम्म चाहिँ बवाल छ बाटो। अब त्यहाँदेखि तल पनि काम तीव्र गतिमा हुँदैछ, यता माथि पनि हुँदैछ। जे होस् अब वैशाखको महिनाभित्रभित्रमा चाहिँ कम्प्लिट हुन्छ जस्तो मलाई लाग्छ, हेरौँ के हुन्छ। यो चाहिँ के अरे द्वालको घुम्ती, द्वालको घुम्ती हो गाइस। आमा यस्तो यस्तो रमाइलो छ द्वालको घुम्ती पनि। अब यहाँदेखि तलसम्म फेरि बवालै छ बाटो।
यो गाडी सरर ढोरपाटन जाने रेल गाइस। ढुङ्गामा हेलमेट पुरा झारेको छु, कसै पऱ्यो त यार। अब चाहिँ यस्तै हो गाइस तलैसम्म बाटो। अब मोबाइल सोबाइल झिकेर हिँड्नु पऱ्यो। अब भलग नि धेरै के बनाउनु यार, धेरै पनि अब त्यस्तै हुन्छ। यहाँको भ्यू पोइन्ट अब देखिसक्नु भएको छ, बाटोहरू लगायत घरहरू पनि बबालै छ। अहिले त भोक भोक नै लागिसक्यो यार मलाई। अब गएर चट्ट खानासाना खाएर फेरि अब कता जानु गइन्छ। अब हेरौँ। यहाँको घरहरू अति बवाल छ गाइस। बल सल खेल्ने ठाउँ यस्तो दामी छ। सिल्ल बाटो त यार पिच जस्तै छ अहिलेलाई चाहिँ। अब बर्खा पानी पऱ्यो भने के हुन्छ है, हेर्नु पर्छ त्यति बेला चाहिँ। उल्टा हावाले हानिरहेछ। ल गाइसहरू, अब त्यही हो, यहाँको भ्यू पोइन्ट यस्तो बबाल आइरहेछ। अब उतै गएपछि भेटौँला यार। मोबाइल चाहिँ झिकेर जानु पऱ्यो, किनकि ढुङ्गाहरूमा चाहिँ स्वाट स्वाट हेलमेटलाई तल झारिदिन्छ। अनि टक्क झिकेर जान्छौँ, अनि घर गएपछि देखाउँछु है।